जय मसीह, हालेलुया, प्रेज the lord. अनि म फेरि पनि तपाईँहरूको बिचमा आजको दैनिकी बाइबल अध्ययन लिएर आएको छु। भजन सङ्ग्रहको पुस्तक 26 अध्याय तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ मसँगै। शीर्षकमा भलो मानिसको प्रार्थना भनेर पाउँछौँ, दाउदको भजन। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जवान बिताएको छु। कति पनि नडगमगाइकन मैले परमप्रभु भरोसा राखेको छु। मलाई जाँच्नुहोस् र हे परमप्रभु, र मेरो पारख गर्नुहोस्। मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्नेछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुनेछु र हे परमप्रभु, तपाईँको वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँको आश्चर्य कर्मको वर्णन गर्दै हिँड्दैछु। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँकै महिमा विराजमान हुने ठाउँमा म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्तापिशासुसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउनेछु। मेरो उद्धार गर्नुहोस् र ममाथि कृपालु हुनुहोस्। मेरा गोडासम्म मार्गमा खडा छ। ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। 27 अध्यायमा परमप्रभुमा भरोसा भनेर पाउँछौँ, दाउदको भजन। परमप्रभु मेरा ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो सामु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरूलाई मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा।